हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको कर्कट राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त कर्कट राशिको 2083 सालमा कुन कुन क्षेत्रहरूमा शुभ र कुन कुन क्षेत्रहरूमा अशुभ रहेको छ, नराम्रो ग्रहहरूबाट बच्ने उपायहरू के के रहेका छन्, हामीले कुन कुन खालको पेसा व्यवसायहरू गर्यौँ भने कर्कट राशिले 2083 सालमा सफलता प्राप्त गर्न सक्छौँ। मैले तपाईको लागि 20-25वटा पेसाको नाम, तपाईले गर्न सक्ने व्यवसायको नामहरू पनि जानकारी दिनेछु। त्यसैगरी तपाईहरूको लागि चाहिँ मान सम्मान, पद र प्रतिष्ठाहरू कस्तो रहनेछ, धन आर्थिक अवस्था कस्तो रहनेछ, यो विषयमा चर्चा गर्छौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्धको विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी हामीलाई चाहिँ घर परिवार आफन्तको साथ र सहयोग कस्तो रहनेछ, यो विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी कर्कट राशि हुने व्यक्तिहरूको लागि सन्तानको अवस्था कस्तो छ, प्रेमको अवस्था कस्तो छ, त्यसैगरी यहाँहरूको लागि पढाइको अवस्था, शिक्षाको अवस्था, बौद्धिक क्षमताको अवस्था कस्तो छ, यी विविध विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि स्वास्थ्यको अवस्था कस्तो छ, मुद्दा मामिलाको अवस्था कस्तो छ, यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि चाहिँ 2083 सालमा वैवाहिक जीवन, प्रेम सम्बन्ध कस्तो रहन्छ, व्यापार कस्तो रहला, नोकरी कस्तो रहन्छ, चोटपटक दुर्घटनाको योग कस्तो रहन्छ, भाग्य कस्तो रहन्छ, गुरुजन मानिजन पिता विभिन्न व्यक्तिहरूको साथ सहयोग कस्तो रहन्छ, यी विविध विषयमा हामी चर्चा गर्छौँ। नोकरीको कुराहरू गर्छौँ र राज्य पक्ष सरकारी कुराहरू पनि गर्छौँ र आम्दानीको कुराहरू गर्छौँ। तपाईँले चाहिँ गरेको परिश्रमको प्रतिफल कस्तो रहन्छ त्यो विषयमा चर्चा हुन्छ। देश विदेशको कुराहरू पनि चर्चा र परिचर्चा रहन्छ। र आजको यो राशिफल तपाईको लागि एकदमै आधिकारिक राशिफल छ। हामी यो विभिन्न पञ्चाङ्गहरूबाट लिन्छौँ र हामीसँग रहेको छ यो आर्यभट्ट पञ्चाङ्ग तपाईको माझमा हामी योबाट प्रसारण गर्छौँ। आजको विशेष 2083 सालको राशिफल कश्यप पञ्चाङ्गमा लेखिएको राशिफल पनि जानकारी दिन्छौँ। त्यसैगरी हामीसँग तोयानाथ पञ्चाङ्ग हुनुहुन्छ, योबाट लेखिएको राशिफलहरू पनि तपाईँमा राख्छौँ। त्यसैगरी हिमाल पञ्चाङ्ग, यसले गरेको विश्लेषण पनि तपाईँको माझमा राख्छौँ। त्यसैगरी सूर्य पञ्चाङ्गले गरेको विश्लेषण पनि राख्छौँ। विभिन्न पञ्चाङ्गहरूबाट तपाईँको माझमा 2083 सालको बारेमा हामी विशेष गरेर कर्कट राशिको जानकारी दिइरहेका हुन्छौँ। र तपाईँलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले यस्तै ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा दिएका जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईहरूले आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, तपाईँले आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। अब हामी कर्कट राशिको 2083 सालमा सबभन्दा पहिले शुभ अशुभ कुराहरू गर्छौँ, त्यसपछि हामी तपाईको माझमा चर्चा गर्छौँ कि 2083 सालको अवस्था कस्तो छ, हामी जानकारी दिन्छौँ। एकदमै ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। 2083 सालमा कर्कट राशि हुने व्यक्तिहरू तपाईहरूको वृश्चिक राशिसँगको सम्बन्ध अति राम्रो र शुभ रहनेछ। मेष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुनेछ, त्यसैगरी सिंह राशिसँगको सम्बन्ध राम्रो हुनेछ, कन्या राशिसँगको सम्बन्ध राम्रो, मीन राशिसँगको सम्बन्ध अत्यधिक राम्रो र शुभ रहनेछ। तपाईहरूको धनु राशिसँगको राम्रो हुँदैन, त्यसैगरी कुम्भ राशिसँगको कर्कट राशिको सम्बन्ध नराम्रो हुने देखिन्छ। रङ भनेको तपाईको लागि सेतो क्रिम रङहरू बढी राम्रो हुनेछ, कालो रङ नराम्रो छ तपाईको लागि। त्यसैगरी सोमबारको दिन धेरै राम्रो छ तपाईहरूलाई, आइतबार राम्रो, मङ्गलबार, बिहिबार, शुक्रबार राम्रो हुनेछ र बुधबारको दिनमा कर्कट राशिको लागि अशुभ मानिएका छन् र 2 अङ्क लक्की रहनेछ र 4 अङ्क अशुभ मानिएको छ। श्रावण महिना अति राम्रो छ, त्यसैगरी माघ फागुन तपाईको लागि नराम्रो छ। उत्तर दिशा अति राम्रो हुन्छ र पश्चिम दिशा तपाईको लागि अशुभ मानिएका छन्। राशिको आधारमा तपाईले मोती रत्न धारण गर्न सक्नुहुन्छ। त्यसैगरी भगवानप्रति विश्वास छ भने लक्ष्मी माताको तपाईले पूजा गर्न सक्नुहुन्छ। रसिला पदार्थका व्यापार व्यवसाय, होटलसँग सम्बन्धित तरल पदार्थका व्यापार व्यवसाय, कृषि, पशु चौपाया, लेखापढी यी क्षेत्रका पेसा व्यवसायहरूबाट तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको माझमा म थुप्रै पेसा व्यवसायको बारेमा चर्चा गर्छु र यी पेसा व्यवसायहरूमध्ये तपाईलाई जुन मनपर्छ, राम्रो लाग्छ, ती पेसा व्यवसायहरू गर्नुहोस्, तपाईलाई सफलता प्राप्त गर्न सकिन्छ। जस्तै तपाई जति पनि कर्कट राशि हुनुहुन्छ, तपाईले गर्न सक्ने पेसा व्यवसाय भनेका पशुपालनसँग सम्बन्धित पेसा व्यवसायहरू राम्रो छ।
त्यसैगरी तपाईको डेरी उद्योग, डेरी दही दुधसँग सम्बन्धित पेसा व्यवसायहरू राम्रो छ। त्यसैगरी उद्योगहरूमा तपाई जान सक्नुहुन्छ र कृषिका उद्योगहरू राम्रो हुनेछ। र त्यसैगरी तपाईको लागि पोल्ट्री फार्महरू पनि राम्रो हुन्छ, एग्रोभेट व्यवसायहरू राम्रो हुन्छ, सिँचाइसँग सम्बन्धित व्यवसायहरू पनि राम्रो हुन्छ, चाँदीका व्यवसायहरू, धातुसँग सम्बन्धित व्यापार व्यवसाय पनि तपाईको लागि राम्रो हुन्छ। होटलहरू चलाउन सक्नुहुन्छ, रेस्टुरेन्टहरू चलाउन सक्नुहुन्छ, पर्यटन व्यवसाय राम्रो, ट्राभल एजेन्सीसँग सम्बन्धित व्यवसायहरू राम्रो, लेखन क्षेत्रमा राम्रो हुन्छ, सम्पादन क्षेत्रमा, पत्रकारिता क्षेत्रमा पनि राम्रो हुन्छ, नोकरीमा राम्रो हुन्छ, बरफमा राम्रो हुन्छ, चिनी मिल, कागज मिल यस्ता पनि राम्रो हुन्छ। र त्यसैगरी गीत, सङ्गीत, नृत्य, फिल्ममा, चित्रकला, कविता यी विविध क्षेत्रहरूमा पनि राम्रो हुनेछ। डाक्टर लाइन पनि राम्रो हुनेछ, यी विविध क्षेत्रमा राम्रो हुनेछ। त्यसैगरी रक्सी डिलरहरू, यस्ता व्यापार व्यवसायहरू, ब्युटिसियन पार्लरहरू पनि गर्न सक्नुहुन्छ, बेकरी उद्योगहरू गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले स्वास्थ्यसँग सम्बन्धित स्टाफ नर्स, नर्सिङहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी एचएहरू, फार्मेसीहरू, यी विषयहरू पढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। र तपाईहरू जति पनि हुनुहुन्छ तरलसँग सम्बन्धित र कृषिसँग सम्बन्धितका पेसा व्यवसायमा कर्कट राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो र शुभ रहन सक्ने खालको अवस्था देखिन्छ। अब हामी विशेष गरेर तपाईलाई बताइरहेका छौँ कि कर्कट राशिको 2083 सालमा यहाँहरूको लागि हरेक पक्षहरू कस्तो रहेको छ, नवग्रहले कस्तो खालको फलहरू दिइरहेका छन्, हामी तपाईको माझमा राशिफल जानकारी दिन्छौँ। र विशेष गरेर तपाईहरू ध्यान दिएर सुन्नुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभयो भने यस्तै ज्ञानगुणका कुराहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कर्कट राशिको बारेमा म बताइरहन्छु र कर्मक्षेत्र र जागिरीको कुरा गरौँ। 2083 सालमा तपाईहरूको लागि चाहिँ नयाँ वर्ष राम्रो रहन सक्ने र फलदायक रहन सक्ने राम्रो रहेको छ। र त्यसैगरी यस वर्षको तपाईको लागि चाहिँ अन्तिम चरणमा राम्रो छ, सुरुवाती भन्दा अन्तिम चरणमा कर्कट राशिको लागि राम्रो हुन्छ। देवगुरु बृहस्पतिको साथ तपाईको लागि चाहिँ यसले गर्दाखेरि हरेक कार्यहरूमा पदोन्नति, प्रतिष्ठा, अभिवृद्धिमाहरूमा तपाईको व्यक्तित्वहरूमा, नेतृत्वहरूमा तपाईको क्षमता वृद्धि रहनेछ। जागिरी नोकरीमा सुखद खालको लक्षणहरू देखा पर्छ र कुनै पनि तपाईको काम र निर्णय प्रक्रियाहरूमा सफलता र प्राविधिक कार्य क्षेत्रहरूमा झन् तपाईको लागि सुखद र राम्रो खालको देखिन्छ। कृषि कर्म गर्ने किसानहरूको लागि पनि राम्रो देखिन्छ र ठोस वस्तुसँग सम्बन्धीको बिजनेस व्यापार व्यवसायहरूबाट पनि तपाईको राम्रो रहेको छ। पशु चौपाल आदि क्षेत्रहरूमा पनि कर्कट राशिको 2083 सालमा राम्रो देखिएको छ। आर्थिक पक्षको कुरा गर्ने हो भने लगानीको वर्ष छ यस वर्ष कर्कट राशिको लागि। धनको प्रयोग गरियो भने, बुद्धि प्रयोग गरेर तपाईले लगाउनु भयो भने सुखद खालको लक्षण छ। 2083 सालमा व्यापारमा राम्रो उन्नति हुन्छ, आम्दानी बढ्छन् र राम्रो हुन्छ। पारिवारिक कुराहरू गर्ने हो भने तपाईको लागि मध्यम खालको फल रहनेछ। दाम्पत्य जीवन भने सुख छ, प्रेम सम्बन्ध राम्रो हुनेछन्, सन्तानको सुखहरू तपाईलाई मिल्नेछन् र आफन्तको साथ र सहयोगहरू तपाईलाई मिल्नेछन्, त्यो कुरामा राम्रो छ। स्वास्थ्यको कुरा गर्ने हो भने तपाईहरूको लागि मध्यम खालको अवस्था देखिन्छ। नियमित योग अभ्यासहरू, खानपिनमा विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो। विद्याको क्षेत्रको कुरा गर्ने हो भने विद्यामा तपाईको सुखद खालको अवसरहरू देखिन्छन्। प्राविधिक शिक्षा अध्ययनमा आदि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारका क्षेत्रमा पनि राम्रो रहेको छ। कला साहित्यको क्षेत्रमा पनि तपाईको लागि राम्रो छ। अध्ययनको क्षेत्रमा अझै सुखद र राम्रो देखिन्छ। र प्रेमको कुरा गर्ने हो भने पारिवारिक सुख सहयोग रहने भयो, दाम्पत्य जीवन सुख रहने भयो, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुने भयो, राजनीतिक क्षेत्र राम्रो हुने भयो, मान प्रतिष्ठाहरू बढ्ने भए, धैर्य र परिश्रम र सही योजनाले महत्त्वपूर्ण कामहरू बन्ने भए। र त्यसैगरी आध्यात्मिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। तीर्थव्रत आदि कुराहरू तपाईका चाहिँ 2083 सालमा रहन सक्ने कर्कट राशिको लागि देखिएको छ। त्यसैगरी कर्कट राशिको लागि अन्य कुराहरू कुन कुन राम्रा रहेका छन् म यहाँहरूको माझमा जोडिरहेको छु, तपाई ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला। तपाईहरूको लागि जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, बृहस्पति वर्ष आरम्भ र अन्तिम भागमा तपाईलाई केही अशुभ रहला, तर पनि तपाईको लागि चाहिँ के छ भन्दाखेरि अधुरा कामहरू पुरा हुनेछन्, शत्रुमाथि विजय हासिल गर्न सक्नुहुन्छ। शनि, राहु, केतु ग्रहले तपाईलाई अशुभ फल दिने भएको हुनाले स्वास्थ्यमा भने अलिकति ख्याल गर्नुहोला, अत्याधिक खर्च बढ्छ र केही तपाईलाई चाहिँ झमेलामा फस्नुपर्ने हुन्छ। र वैशाख र जेठ महिनामा सुख वृद्धि र कार्यसिद्धि छ। असार महिनामा शत्रु भएछ, पीडा र धननाश हुन्छ तपाईको लागि। र साउन महिनामा स्थान परिवर्तनको योग छ। भाद्र महिनामा हानि नोक्सानी र विवादको योगहरू रहेका छन्। असोज महिनामा धन लाभ छ र त्यसैगरी मानको वृद्धि रहन्छ। कार्तिक महिनामा रोग भएर मानहानि हुनेछ। मङ्सिर महिनामा आर्थिक सङ्कट र ऋण वृद्धि रहनेछ र पुस महिनामा शत्रुनाश र सुख प्राप्त, माघ महिनामा लामो यात्रा खर्च र फागुनमा स्वास्थ्य समस्या आउँछ र चैत महिनामा तपाईको नकारात्मक सोचहरू आउने र मान हानि हुने देखिन्छ। यस वर्ष वैदेशिक क्षेत्र व्यापारबाट लाभ छ। शिक्षा क्षेत्रमा पनि ठिकै छ। आर्थिक क्षेत्रमा वैशाख महिना, जेठ, असोज र पुस महिनामा कर्कट राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको कर्कट राशिको वार्षिक राशिफल प्रस्तुत गर्यौं। हामी तपाईको माझमा निरन्तर रूपमा अन्य अन्य भिडियोहरू पनि ल्याएर आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर तपाई अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ, स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा तपाईले सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नारायण, नमो नमः।